नेपालको सामाजिक संस्कार, परम्परा र एउटा चाहिँ जुन मानवीय समाज बनेको छ, त्यो समाजमा कुनै कतै कुनै कुनाबाट पनि सोच्न नसकिने, कल्पना परिकल्पना समेत गर्न नसकिने, कथामा त्यस्तो पात्र बनाउन पनि चारचोटि सोच्नुपर्ने जस्तो घटना चाहिँ अहिले भक्तपुरमा एकजना कुपुत्रद्वारा घटाइएको छ। यस्तो कुपुत्र जसले आफ्नै बुबालाई निर्मम हत्या गर्दछ र आफ्नै भाइलाई, 22 वर्षका भाइलाई पनि उसले बाँकी राख्दैन, सिद्ध्याउँदछ। नेपालको मात्र होइन, संसारकै इतिहासमा कुपुत्र कुलाङ्गारहरूकोबाट लिस्टमा चाहिँ दर्ता गर्नुपर्ने यो व्यक्ति हो मिलन आचार्य भन्ने। खोटाङबाट काठमाडौँ आएर पढिरहेको, अध्ययन गरिरहेको र चाहिँ त्यहाँ चाहिँ लोकसेवाको बारम्बार जागिर दिँदा पास नभएको रहेछ र लोकसेवाको प्रयास गरिरहेको मान्छे रहेछ। 56 वर्षका पिता कुलप्रसाद आचार्य र 22 वर्षका भाइ प्रवीणलाई राति सुतेको अवस्थामा विभिन्न हतियार प्रयोग गरेर निर्मम तरिकाले हत्या गरेको रहेछ। घटना त्यति पुरानो पनि होइन, यही शनिबार र आइतबारको बीचको रातमा खानासाना खाएर, बकाइदा मासु भात ल्याएर खाएर घरमा चाहिँ राम्रो तरिकाले सुतिरहेका बेलामा चाहिँ बाउलाई र भाइलाई राति नै उसले फरक फरक कोठामा चाहिँ आक्रमण गरेर मारेर अनि घरको चुकुल बाहिरपट्टिबाट लगाइदिएर ऊ चाहिँ राति नै आइतबार बिहानी पखै बिहानका राति नै ऊ चाहिँ बाहिर निस्केको रहेछ। त्यस पछाडि छर छिमेकीहरूले ढोका लागिरहेको देखेर सोमबार मङ्गलबारसम्म ढोका लागिरहेपछि प्रहरीलाई खबर गरिदिएका रहेछन् र प्रहरीले ढोका फोरेर हेर्दाखेरि दुईटा लास त्यहाँ फेला पर्यो र दाई चाहिँ भागिरहेको रहेछ। बाउ र दुईटा छोरा त्यहाँ बस्दथे। मिलन भन्ने जुन ठुलो चाहिँ छोरा थियो, उसलाई हुर्काउन बढाउन बाउले कति दुःख गरे। खोटाङमा हुलाकको जागिर खान्थे। हुलाकका चाहिँ जिल्ला उपप्रमुख पनि रहेछन् उनका बाउ कुलप्रसाद आचार्य, र अर्का छोरा पनि पढिरहेका थिए। बाउको एउटै इच्छा रहेछ, छोराले लोकसेवा पास गरोस् र सरकारी जागिर खाओस् भन्ने। त्यसको लागि बाउले गर्नुसम्म जे जे लगानी गर्नुपर्छ, आफूले सकेसम्मको लगानी छोराहरूलाई फ्ल्याटमा राखेर पैसा खर्च गरेर पढाएर गरी पनि रहेका रहेछन्। तर त्यो लगानीको परिणाम भने उल्टो यस्तो तरिकाले चाहिँ देखा पर्यो। ल हेर्नुहोस् त, नेपाली संस्कार अनुसार हेर्ने हो भनेदेखि, नेपाली परम्परा संस्कार अनुसार हेर्ने हो भनेदेखि, हिन्दू धर्म संस्कृति परम्परा अनुसार हेर्ने हो भनेदेखि कुनै कालगतिले आफ्ना पिताजीको निधन भयो भने अथवा आफ्ना भ्राताजीको निधन भयो भने त्यसको हकदारको हिसाबबाट काजक्रियामा बस्नुपर्ने हुन्छ छोराले अथवा भ्राताले। तर यहाँ त हेर्नुहोस् त कतिसम्मको अपराध, राति नै मारेर त्यहाँबाट भागेको मान्छे मङ्गलबार प्रहरीको नियन्त्रणमा आइपुग्यो। कसैले भनेका छन् ऊ आफै पागल जस्तो भएर प्रहरीकोमा पुगेको थियो, मैले मारेको हो भनेर पत्रिका बोकेरै ऊ त्यहाँ पुगेको थियो, यो पत्रिकामा लेखेको मान्छे मै हुँ भनेर पनि कसैले भनेका छन्। कसैले भनेका छन् महाराजगञ्जको प्रहरीले उसलाई चाहिँ पक्राउ गर्यो भनेर। अब यतिसम्म पनि घटना हुन सक्छ त? यस्ता कुलङ्गार छोराहरू हुनुभन्दा त बरु नजन्मेकै राम्रो हुन्थ्यो नि। अथवा यस्तो गर्छ भन्ने काहीँ भावीले लेखेको भन्ने कुरा काहीँ थाहा हुन्थ्यो भने त अलि सानामै घाँटी निचोरेरै सिद्ध्याइदिँदा पनि हुन्थ्यो होला। कतिसम्मको एउटा चाहिँ पिता भन्ने शब्दमाथि पनि र पिता र पुत्र बीचको परिभाषामाथि पनि यो मान्छेले त धब्बा लगायो। हुन त यी हाम्रा भावनाका कुराहरू भए। अब वास्तवमा नेपालको बेरोजगारीको समस्या अनि परिवार परिवार बीचमा तनावका आर्थिक जर्जर आर्थिक अवस्थाका तनावका अवस्थाहरू, देशमा रोजगारी नहुनु अनि सरकारी जागिरमा त्यही रोजगारीकै कारणले स्थायी जब होस् भन्ने हिसाबबाट अनेक प्रयत्न गर्दाखेरि छ छ पल्टसम्म पनि लोकसेवाको जाँच दिँदा फेल भइसकेपछि मान्छे पागल हुनु पनि स्वाभाविकै हो। स्वास्थ्यको दृष्टिकोणबाट हेर्ने हो भने, साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने त एक किसिमले उसले स्वास्थ्यको समस्याकै कारणले पनि यो घटना घटाएको हुनसक्छ।
किनकि बारम्बार बाउले चाहिँ लोकसेवाको जाँच किन पास गरिनस्, त नामर्द भइस् भने होलान्, के के भने होलान् होइन। घरमा त्यस किसिमका कुराकानी सरसल्लाह भइरहन्थ्यो होला, गाली गलोज भइरहन्थ्यो होला उनलाई। त्यो सहन नसकेर उनले यो कदम चाल्न बाध्य भएका हुन सक्छन्। अथवा चाहिँ अब भाइ पनि धेरै अल्छी भयो, केही काम गरेन, खालि बुवासँग मिलेर दाजुलाई गाली गर्ने मात्रै भयो भन्ने हिसाबबाट उसले चाहिँ यिनीहरूको सपना पुरा गर्न म सक्दिनँ भनेपछि यिनीहरूलाई नै नराखिदिएपछि त ठिकै त हुन्छ भन्ने हिसाबले उसले सिध्याएको भन्ने पनि कुरा आएको छ। त हुनसक्छ अब मानसिक रूपबाट चाहिँ विक्षिप्त भइसकेको मान्छे, कमजोर भइसकेको मान्छेले जुनसुकै घटना पनि घटाउन सक्ने भयो। अब प्यारेन्टहरूले पनि बच्चाहरूलाई एकदम जिद्दी तरिकाले एकोहोरो यो गर र त्यो गर भनेर पनि ज्यादा भन्नु पनि हुँदैन। अब यो लेसन लर्नपट्टिको कुराहरू पनि कतिपय यस्ता घटनाहरूबाट चाहिँ हामीले लिनुपर्ने हुन्छ। इन जनरल घटनाहरू त अब भइरहेका हुन्छन् होइन, उनीहरूमा त्यो कुराले के बित्छ, केसम्म असर पर्न सक्छ मानसिक रूपबाट भन्ने पनि हेक्का राख्नुपर्ने हुन्छ। एकोहोरो तरिकाले यो गरिनस्, त्यो गरिनस्, किन गरिनस् मात्र भन्यो भने त्यसले चाहिँ उत्पन्न गर्न सक्ने सम्भावना, समस्या अलिकति फरक पनि हुनसक्छ होइन। यस किसिमका घटना पनि आउन सक्छन्। जे भए पनि यो राम्रो चाहिँ भएन। एक किसिमले यस किसिमका पुत्रहरू हुनुभन्दा नहुनु नै ठिक भन्ने किसिमको मानिसलाई परेको छ। कति बुबाहरूका मन रोएको छ, कति आमाहरूले चाहिँ मन रुवाएका छन् पिताजीलाई अनाहेकै यसरी उसले हत्या गरेको कारणबाट। त्यो परिवारमा कति भग्नावशेष भएको छ। अब आफन्तजनहरू हरेकमा रुवाबासीको अवस्था छ। ऊ आफ्नै पनि भविष्य अब चकनाचुर भएको अवस्था छ। एक किसिमले आजीवन जेल सजाय भनिसकेपछि उसको पनि समाप्त भयो। अब न लोकसेवा न केही सेवा, अब जे हुन्छ त जेलभित्रको हावा खाने काम बाहेक त केही पनि भएन। भनेपछि विध्वंस यसरी निम्तिन्छ परिवारमा होइन। त्यस कारणले यस्ता घटनाहरूबाट लेसन लर्न पनि गर्नुपर्छ र अब यो मिलन जस्ता मान्छेहरूलाई चाहिँ कारबाही पनि, सख्त कारबाही त हुनै नै पर्दछ यी दुईटा आत्माको शान्तिको लागि। र अब लेसन लर्न चाहिँ सबभन्दा ठुलो कुरो हो जस्तो लाग्छ मलाई समाजमा चाहिँ। अब आफ्ना बच्चाहरूमा यस किसिमका कुनै समस्या पो आइरहेका छन् कि एउटा अनिवार्य वार्षिक स्वास्थ्य चेकअप पनि हामीले गराउनु पर्दछ होइन। नेपालको कन्टेक्समा अझ मानसिक स्वास्थ्य चेक भन्ने कुरा उठाइयो भनेदेखि ए पागलपन भन्ने जस्ता कुरातिर मान्छे लगिहाल्छन् होइन। तर के भने मानसिक स्वास्थ्य राम्रो भयो भने त्यो मान्छेले हरेक कुरामा राम्रो गर्छ कि वेल पर्फर्मेन्स गर्छ। त्यस कारणले मानसिक स्वास्थ्यको पनि नियमित चेक जाँच हुनुपर्दछ। अझ स्पेसल्ली प्यारेन्टहरूले आफ्ना बच्चाहरूलाई बारम्बार डक्टरहरूकोमा, मानसिक डक्टरहरूकोमा पनि लैजानु पर्दछ, ताकि कुनै पनि पोसिबल यस किसिमका समस्या छन् भने बेलैमा त्यसलाई ट्रिट गरेर उनीहरूलाई चाहिँ एउटा सामाजिक प्राणी, राम्रो मान्छे बनाएर अगाडि बढाउन सकिन्छ। यी पनि लेसन लर्नको एउटा साइड हुन सक्छ। तर जे भयो साह्रै दुःखद भयो र यस किसिमका घटना नदोहोरिउन् भन्न सकिन्छ। परिवारको जेठो छोरो मिलन आचार्यले भक्तपुरको बालकोटमा आफ्नै बुबा कुलप्रसाद आचार्य र भाइ प्रवीण आचार्यलाई घरमै राति सुतिरहेको अवस्थामा मारेको घटना पछाडि र त्यो घटनालाई उसले आत्मस्वीकार गरेर महाराजगञ्ज प्रहरीमा गएर आत्मसमर्पण गरेको भन्ने खबर र त्यस पछाडि आइरहेका बयानहरू, विभिन्न त्यो घटनाक्रमका श्रृङ्खलाहरू हेर्दा सुन्दा अब मान्छेको मन छिया छिया हुनु त आफ्नो ठाउँमा छँदैछ, तर हरेक घर घरमा, हरेक ठाउँमा, समाजमा यस किसिमका घटना फेरि नघटुन् भनेर शिक्षा लिनुपर्ने चाहिँ महत्त्वपूर्ण जरुरी भएको देखिन्छ। यो घटनाको विवरण र मिलनले प्रहरीलाई अहिलेसम्म दिएका बयानहरू सुन्दाखेरि उनी मानसिक समस्याबाट विक्षिप्त भएको र त्यसमाथि उनलाई बारम्बार मानसिक टर्चर जस्तो जागिर खान सकिनस्, लोकसेवा पास गर्न सकिनस् भन्ने जस्ता कुराको टर्चर भइरहेको र उनको समयमा उपचार हुन नसकेको। अनि अर्को कुरा के भने गत दशैंमा पनि उनी खोटाङ गएका रहेछन्, आफ्नो पुरानो जिल्लाको घर जहाँ चाहिँ बाउआमा बस्दथे। बाउ चाहिँ कुलप्रसादजी वहीँ खोटाङमै हुलाकमा काम गर्ने रहेछन्, हुलाकका चाहिँ उपप्रमुखै रहेछन्। अब खोटाङ गएको बेलामा पनि, दसैँको बेलामा पनि बाबुआमाले करकर गरे होलान्, जागिर खाइनस्, घरमा समस्या भयो, यता ऋण छ, उता यो छ, एउटा हुन्छ नि हाम्रो टिपिकल नेपाली एउटा गाउँठाउँको समाजमा परिवारमा त धेरै समस्या हुन्छ नि त। उहाँहरूले त्यो कुरा राख्नुभयो, एकहोरो तरिकाले आफ्ना कुराहरू राख्नुभयो। छोराहरूको अवस्था कस्तो छ, उनीहरू के स्वास्थ्यको के स्थितिबाट गुज्रेका छन् भन्नेपट्टिको दिमाग गइदिएन। त्यसले गर्दा दसैँमै पनि उसले बाबुआमाको हत्या, दुवैजनाको हत्या गर्ने कोसिस गरेको रहेछ। अनि त्यो मिलनले यति धेरै गुगल सर्चहरू गरे रहेछ कि कसरी हत्या गरिसकेपछि कसरी बच्ने, कसरी भाग्ने, कसरी के गर्ने, उम्किने, यस्ता यस्ता कुराहरू उसले चाहिँ गरेको रहेछ। र अब जागिर खान बरु सक्दिनँ, बरु मान्छे मार्छु भन्नेपट्टि, जसले मलाई जागिर खाइनस् भनेर करकर गर्छन् तिनीहरूलाई नै मारिदिएपछि त टन्टा साफ हो भन्नेपट्टि चाहिँ उसको दिमाग बदलेर पल्टेर गएको रहेछ। देशमा बेरोजगारीको समस्या र परिवारले लोकसेवा पास गर्नै पर्छ, यत्रो राम्रो पढाएँ लेखाएँ, तैँले जागिर खानै पर्छ भनिरहेको र उनी 5-6 पल्ट लोकसेवा फेल भइसकेको, यो विविध परिस्थितिले गर्दाखेरि चाहिँ सायद उनी ट्यालेन्ट पनि थिए होलान्, ट्यालेन्ट भएर पनि नाम पनि निक्लिन सकेन। अनेक कुराले विरक्त विक्षिप्त भएर देशमा एउटा आशा लाग्दो अवस्था केही पनि नभइसकेपछि उनले चाहिँ अनि आफू मानसिक रूपबाट तनावमा भएको कारणले गर्दाखेरि र त्यो मानसिक समस्या घटाइदिने कुनै उपाय नभएपछि यस्तोसम्म घटना गर्न पुगेको देखिन्छ। हत्या हुनु कुनै पनि हिसाबले राम्रो कुरा होइन, तर मानसिक रोगको निदान गर्न नसक्नु पनि हत्या हुनु बराबरकै समस्या हो। अब जीवित भएर पनि मिलनले चाहिँ मृत बराबरको उनको चाहिँ लाइफ अगाडि बढ्ने अवस्था छ, यही समस्या पहिचान नहुँदा र उनको उपचार हुन नसक्दाको परिणामबाट। त्यहाँ घटनाक्रम कस्तो रहेछ भने खोटाङबाट चाहिँ खोटाङकै जागिरे कुलप्रसाद उनका बुबा, मिलनका बुवा चाहिँ 5-7 दिन अगाडि काठमाडौँ आएका रहेछन्, त्यहाँ बस्दै रहेछन् र त्यहाँ भक्तपुरको त्यो बालकोटमा एउटा अपार्टमेन्टमा उनीहरू बस्दा रहेछन्। 4वटा कोठा भएको अपार्टमेन्ट रहेछ, 2टा कोठा अरूलाई भाडामा दिएको रहेछ, 2टा कोठामा उनीहरू दाजुभाइ बस्दा रहेछन्। अनि बेलुका कुखुराको मासु भाइले ल्याएछ, प्रवीणले पकाएर खाएर ओरेर सुतेका रहेछन् र मिलन र उनको बुवा एउटै कोठामा सुते। मिलन भुइँमा ओछ्यान लगायो, बुवा खाटमा सुते। अनि रातभरि अब बुवाले सुत्नु अगाडि विभिन्न अर्ती उपदेश गरेर सुते, होइन, जागिर खाएनौ तिमीहरूले, लोकसेवा पास भएनौ, घर धान्न पनि गाह्रो भयो, कसरी गरी खान्छौ, तिमीहरूको भविष्य के हुन्छ, साह्रै नामर्द भयो, यस्ता यस्ता किसिमका कुराहरू उनले भने। त्यो पछाडि ऊ सुत्न नसकेर विक्षिप्त विक्षिप्त भइरहेको भइरहेको अवस्था रहेछ। त्यसै दिन फेरि किर्तिपुर गएर चाहिँ त्यो प्रिमियर लिग क्रिकेट पनि हेरेर आएको रहेछ मिलन। हेर्नुहोस् है, अब मान्छे ऊ चाहिँ फुर्ती फार्ती चाहिँ भएकै मान्छे देखियो त्यो विभिन्न कुराले चाहिँ। अनि राति सुतिरहेको बेला भाइ चाहिँ अर्को कोठामा सुतेछ। अनि सुतिरहेको बेलामा बिहान 5 बजेतिर यस्तो चाहिँ डम ओइल एकदम 10 केजी 10-20 केजीको थियो होला गरम, होइन, यो त सानो हो, यो 10 पाउन्डको मात्रै हो। त्यसले चाहिँ हान्नुसम्म हानेछ। अब कति ठाउँमा हान्यो होइन, अहिले प्रहरीले यसले मात्र यो यस्तो हतियार प्रयोग गरो मात्र भनेछ। त्यो भएपछि त कचाकुचुक भइहाल्यो, मान्छे निदाएकै बेलामा बोल्नै सकेनन् होइन। त्यहाँ उसले बाउलाई त्यसरी चाहिँ सिध्यायो। अनि बाउलाई त्यहीँ छोडिदियो। बाउलाई त्यत्रो हानुन्जेल त्यहाँ बाउले ऐया आथो के के पनि भने होलान्, झडङ बडाङ त हुन्छ, त्यो भाइले सुनेन। भाइ पनि मस्त निन्द्रामै थियो होला, उसले सुनेन। अनि त्यो पछाडि बाहिर निस्केछ, किचनमा गएर पानी सानी टन्न खाएछ, अलि आँट बल फेरि गरेर अनि किचनबाटै अनि लोहोरो लिएर अनि भाइको कोठामा गएछ र भाइलाई पनि लोहोरै लोहोराले हिर्काएछ त्यहाँ। हिर्काइसकेपछि अब त्यो गरम चिजले हानिसकेपछि अङ्गभङ्ग कति टुटफुट भयो। त्यो पछाडि भाइको पनि अचेत अवस्थामा भयो। ऊ दुवैजनालाई त्यहीँ छोडिदिएर अनि घरमा ढोका लगाइदिएर एउटा गलबन्दी जस्तो चाहिँ बोकेर गएँ भनेको छ उसले। त्यो हो कि होइन अब पछि पुलिसले कारकेर गर्दा अरू थप निकाल्ला। गलबन्दी बोकेर भक्तपुरको बिरुवा भन्ने ठाउँमा गएर चाहिँ त्यहाँ झुन्डिन खोजेछ। अनि झुन्डिँदा गलबन्दी चुँडियो अरे।
अनि चुँडिएपछि चाहिँ अब भगवान्ले तँलाई बाँच, मलाई चाहिँ बाँच भनेर भनेका रहेछन्, अहिले नमर भनेर भनेका रहेछन्, त्यही भएर म बाँचेँ र अब चाहिँ म मर्नु हुँदैन, आमालाई पनि हेर्नुपर्छ भनेर ऊ चाहिँ त्यहाँदेखि फेरि आइतबार, यो आइतबारको राति यो घटना घटायो, शनिबार र आइतबारको रातिमा। अनि बिहानदेखि ऊ घुमफिर गरेर आरामले काठमाडौँका विभिन्न ठाउँमा घुम्ने, बरालिने, हिँड्ने, डुल्ने गरेछ र आइतबारको राति चाहिँ एउटा गेस्ट हाउस लिएर चाबहिलमा बसेछ। अब चाबहिलमा अनि आइतबार, सोमबार बिहान पनि पत्रिका पढेछ, काहीँ समाचार आएनछ। अनि मङ्गलबार बिहान पत्रिका पढ्दा चाहिँ फ्रन्ट पेजदेखि नै पत्रिकाहरूमा समाचार आएको रहेछ, यस्तो यस्तो तरिकाले बाउ र छोरा मृत फेला परे भक्तपुरमा भन्ने। त्यो पछाडि उसको चाहिँ त्यो समाचार पढिसकेपछि विभिन्न तरङ्गहरू मनमा खेल्दै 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 जाँदा अनि चाबहिलदेखि महाराजगञ्जसम्म हिँड्दै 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 गएछ। गएर महाराजगञ्जको ड्युटीमा रहेको एउटा पुलिसलाई त्यो बाबुआमाको यो पत्रिकामा देखाएको छ नि, यो के अरे बाउ र छोराको हत्या गरेको भनेर, त्यो हत्या गर्ने मान्छे मै हुँ, म जेठो छोरा हुँ, ल के के गर्नुपर्छ मलाई गर्नुहोस् भनेपछि अनि नियन्त्रणमा लिएको रहेछ। मिलनद्वारा मारिएका उनका बुवा 56 वर्षीय कुलप्रसाद आचार्य चाहिँ एउटा सरकारी स्कुटर रहेछ त्यो उसमा हुलाकमा, त्यो स्कुटरको लाइसेन्स चलाउनलाई लाइसेन्स लिन भनेर चाहिँ काठमाडौँ आएका रहेछन् होइन। मङ्सिर 28 गते आएका रहेछन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 दिक्तेलका स्थायी बासिन्दा नै रहेछन् उनी होइन, त्यहाँबाट आएको परिवार रहेछ। र बालकोटमा भुइँतलाको 4वटा कोठाको अपार्टमेन्टमा चाहिँ रहेका रहेछन्। बिचरा उनले लाइसेन्स पनि लिन पाएनन्, उनको योजना पनि सफल भएन। छोराहरूलाई शिक्षा दिन खोज्दाखेरि यो घटना घट्यो। अब भाइलाई पनि सधैँ सुतेर बस्छस्, अल्छे गर्छस्, तैँले पनि केही गर्दा हुन्छ भनेर चाहिँ उसले भन्दो रहेछ। तर भाइ चाहिँ अब त्यहीँ के अरे बिएससी गर्दै रहेछन्। उसले चाहिँ अब बिएसम्मको पढाइ सिद्ध्याएर अरू मिलन चाहिँ अरू फर्दर पढाइ पनि गर्दै यता लोकसेवा पनि बारम्बार प्रतिस्पर्धा गरिरहेको रहेछ। त्यो मिलनको चाहिँ लिगल नाम चाहिँ रूपेश भन्ने रहेछ होइन। अब उसले भाइको त अनुहारै चिन्न नसकिने गरी त्यसरी हत्या गरेको रहेछ। अब उनका हजुरबुवा 82 वर्षका चाहिँ खडानन्द, त्यसै गरी परिवार आफन्तजन जति सबै त्यहाँ अहिले भेला भएर गरेका छन् होइन। अब प्रवीणको त अनुहारै चिनिँदैन। कुलप्रसादलाई चाहिँ ओढ्ने ओढाइदिएर छोपेर गरेको रहेछ। तर अब हिर्काएर हत्या गरिसकेपछि होइन, अलिकति अनुहार चाहिँ चिनिने अवस्थामा। मान्छे त यो कुपुत्र नै हो, त्यसमा त कुनै शङ्कै रहेन। तर यस्ता समस्यालाई हेर्ने विचार गर्ने चाहिँ गरौँ है, आफ्नै परिवारमा पनि हुनसक्छ होइन। स्वास्थ्यको समस्यालाई पनि हेरौँ, म चाहिँ त्यो अनुरोध गर्न चाहन्छु यहाँहरू सबैलाई। हार्दिक श्रद्धाञ्जली छ।